अब हामीले जारीमा तपाईँलाई सानो देखेको थियौँ बहिनीको रोलमा होइन, अब अहिले पुजार सार्कीमा त नायिकाको रूपमा देख्नु भएको छ, तपाईँ यति चाँडो ठुलो हुनुभएछ है।
हजुर, अब त्यो जारी त धेरै पहिला सुट भएको हो नि त लकडाउनभन्दा अगाडि, अनि अहिले अब अलिअलि बढ्यो होला।
चलचित्र कस्तो लाग्यो त यहाँलाई?
एकदमै आनन्द आयो। कुनै मुभी हेरिसकेपछि हाँस उठ्छ होइन, कुनैले सोच्न बाध्य बनाउँछ, तर यो मुभी हेरिसकेपछि चाहिँ साँच्चीकै आनन्द आयो। अनि मिरुना दिदीलाई every time she was on screen कस्तो प्रिटी, कस्तो राम्रो काम गर्नुभएको। अनि उपेन्द्र बडाको त्यस्तै, अनि त्यो सानो बाबु हुनुहुन्छ नि, ओ my God, यति सानो उमेरमा कस्तो राम्रो काम गर्नुभएको।
2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ। सेवारो। हस्,
अनि फिल्मको मम्मी बाबा कस्तो लाग्यो, कतिको मन पर्यो, कतिको माया गर्नुभयो त?
धेरै नै माया गर्नुभयो।
धेरै माया गर्नुभयो है।
धेरै नै।
आमामामा, तान्चुको चाहिँ साँच्ची नाम चाहिँ के हो त? हामीले फिल्ममा त तान्चो भन्यौँ, नैनाहाङ।
नैना राई।
ओके, अनि अभिनय पनि गर्नुभएछ, एक्टिङ पनि बबाल गर्नुभएछ। यस्तो एक्टिङ गर्नु चाहिँ कसले सिकायो तपाईँलाई?
पहिला नै खेलेको थिएँ, त्यही भएर।
ओके, परीक्षाजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चो। हजुर
म पनि एकदमै सन्चै, एकदमै राम्ररी देखिनु भएको छ, कसरी होला?
अब यो त सायद खुसीले होला, मुभी आउन आँटेको छ होइन, त्यसको एक्साइटमेन्टले पनि होला एकदमै।
ओके, अब जारीमा हामीले चाहिँ मिरुनाजीको बहिनीको रोलमा यहाँलाई देखेको थियौँ होइन, आज अब दिदीको चलचित्र मनसरा हेर्न आउनुभएको छ होइन, अब केही क्षणमा हामी हेर्दैछौँ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर एकदमै एक्साइटेड छु। मैले दिदीलाई चाहिँ दिदीको स्टार्टिङ डेजदेखि नै फलो गरिरहेको हो नि त, अनि पहिलाको दिनदेखि नै हेरिरहेको, अनि अहिले यहाँसम्म यति धेरै अडियन्सको सपोर्ट, अनि अहिले उहाँकै काम फेरि आउनु हेर्न पाउँदाखेरि कस्तो खुसी लागिरहेको छ, साँच्चै मनदेखि नै एकदम खुसी लागिरहेको छ।
दिदीसँग रियल लाइफमा चाहिँ कतिको घनिष्ठता छ?
बोलिरहेको हुन्छौँ, दिदीले पनि धेरै सपोर्ट गरिराख्नु भएको हुन्छ मलाई। राम्रो छ, राम्रै छ।
ओके, अब हामीले जारीमा तपाईँलाई सानो देखेको थियौँ बहिनीको रोलमा होइन, अब अहिले पुजार सार्कीमा त नायिकाको रूपमा देख्नु भएको छ, तपाईँ यति चाँडो ठुलो हुनुभएछ है।
हजुर, अब त्यो जारी त धेरै पहिला सुट भएको हो नि त लकडाउनभन्दा अगाडि, अनि अहिले अब अलिअलि बढ्यो होला। हजुर
ओके, अब पुजार सार्कीको लागि चाहिँ कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
धेरै एक्साइटेड छु। हाम्रो मुभी आउँदैछ जेठको 10 गते, अनि राम्रो काम गर्ने कोसिस गरेको छु, एक्साइटेड छु एकदम धेरै।
ओके, ल अब हामी भरे चलचित्र हेरिसकेपछि यहाँको प्रतिक्रिया लिन्छौँ। अहिलेको लागि thank you so much.
Thank you so much, thank you.
नमस्कार सेवारो सबैजनामा, यहाँहरू आइदिनु भयो। भन्ने कुरा भन्दा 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 यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ। सेवारो। हस्।
चलचित्र कस्तो लाग्यो त यहाँलाई?
एकदमै आनन्द आयो। कुनै मुभी हेरिसकेपछि हाँस उठ्छ होइन, कुनैले सोच्न बाध्य बनाउँछ, तर यो मुभी हेरिसकेपछि चाहिँ साँच्चीकै आनन्द आयो। अनि मिरुना दिदीलाई every time she was on screen कस्तो प्रिटी, कस्तो राम्रो काम गर्नुभएको। अनि उपेन्द्र बडाको त्यस्तै, अनि त्यो सानो बाबु हुनुहुन्छ नि, ओ my God, यति सानो उमेरमा कस्तो राम्रो काम गर्नुभएको। एज अ होल फिल्म हेर्दाखेरि मजा आयो।
दर्शकहरूलाई के भन्नुहुन्छ, किन जानुपर्छ चलचित्र मनसरा हेर्न?
अब हाम्रो उपेन्द्र बडाले पहिल्यै जारी बनाइसक्नु भएको छ होइन, यस्तो राम्रो बेन्चमार्क सेट गरिसक्नु भएको छ। अनि यो मुभीले पनि तपाईँहरूलाई चाहिँ लो फिल गर्न या त भनौँ न जारीको जस्तै नै फिल दिन्छ। अनि त्यही भएर हेर्नै पर्छ यो मुभी, हेर्नु होला, नछुटाउनु होला।
हस्, thank you.
Thank you.
नमस्ते, सेवारो तान्छो, के छ खबर?
नमस्ते। छेवारो ठिकै छ।
तान्छोको मम्मी बाबाको नाम के रे?
मम्मीको नाम सुजाता राई, पापाको नाम विशाल राई।
ए होइन है, हामीले त दयाहाङ राई र मिरुना मगर देखेको थियौँ त अनि।
त फिल्मको
ए फिल्मको मात्रै? अनि फिल्मको मम्मी बाबा कस्तो लाग्यो, कतिको मन पर्यो, कतिको माया गर्नुभयो त?
धेरै नै माया गर्नुभयो।
धेरै माया गर्नुभयो है।
धेरै नै।
आमामामा, तान्छोको चाहिँ साँच्ची नाम चाहिँ के हो त? हामीले फिल्ममा त तान्छो भन्यौँ।
नैना राई।
नैनाहाङ। ओके। अनि अभिनय पनि गर्नुभएछ, एक्टिङ पनि बबाल गर्नुभएछ। यस्तो एक्टिङ गर्नु चाहिँ कसले सिकायो तपाईँलाई?
पहिला नै खेलेको थिएँ त्यही भएर।
ओ पहिला चाहिँ केमा खेल्नु भएको थियो?
कस्तो होलामा, अनि कान्छीले सम्झी, अनि चक्लेटमा म्युजिक भिडियो, अनि एउटा चाहिँ फिल्म त्यो चक्लेटवाला।
कस्तो होला? म्युजिक भिडियो, म्युजिक भिडियो भन्नुहोस् न। ए चक्लेटवाला फिल्म पनि खेल्नुभयो है? भने चाहिँ सानैमा पैसा पनि कमाउनु भएछ होइन? आमामा, पैसा चाहिँ केमा राख्ने त हो? मम्मी बाबालाई दिने हो? हो। अनि एक्टिङ गर्दाखेरि चाहिँ एकैपटकमा ओके हुन्थ्यो कि फेरि फेरि टेक लिनु पर्थ्यो तान्छोको लागि?
अलिअलि टेक्लेम पर्थ्यो। त्यो लास्ट सिनमा चाहिँ एकैचोटिमा बन्यो।
आमामा, एकैचोटिमा है। अनि कति क्लासमा पढ्नुहुन्छ?
म 3।
3मा। तपाईँको स्कुलको नाम चाहिँ के हो?
मेघलाजुक एकाडेमी।
आमामामा, अनि कतिको पढाइ कस्तो राम्रो छ, कतिको ट्यालेन्ट हुनुहुन्छ क्लासमा?
अलिअलि।
अलिअलि हो। ओके। अनि अब तपाईँ त यसो हेर्दा पछि त हिरो हुनुहुन्छ हुन्छ जस्तो लाग्यो, हिरो बन्नुहुन्छ जस्तो लाग्यो होइन? हिरो हुने चाहना छ कि छैन?
6।
हो। तपाईँलाई मनपर्ने हिरो चाहिँ को छ?
दयाहाङ राई।
आमामा, दयाहाङ राई नै हो। अनि हिरोइन चाहिँ को मनपर्छ?
रुडा मगर।
आमामा, मम्मी बाबा भनेर मन पराएको होला हो तान्छोले, हो?
दधिराम बा पनि मनपर्छ है।
ओके, पछि हिरो हुने नै हो। ल ओके, ल धेरै धेरै बधाई छ है तान्छोलाई। ल thank you.
Thank you.
Okay, अनि अर्को कुरा लास्ट है, मनसरा हेर्नको लागि अब दर्शकहरूलाई चाहिँ के भनेर भन्नुहुन्छ?
के भन्नु र,
दर्शकहरूलाई आउनको लागि के भन्नुहुन्छ मनसरा हेर्नको लागि?
मनचारा हेरिदिनु होला।
ल thank you.